आदरणीय दर्शकवृन्द, हरेक बुधबार यसै समयमा प्रसारण हुने कार्यक्रम नेपाल टुडेबाट यहाँहरूलाई हार्दिक नमस्कार। दर्शकवृन्द, बिस्तारै दशैंले अङ्गालो हाल्दै गर्दा र शारदीय आकाश खुल्दै गर्दा किसानको थैली बलियो हुने छर्लङ्ग चित्र देखा पर्दैछ। नेपाली समाजमा ज्यादै महत्त्वपूर्ण रूपमा मानिने दशैंसँगै जोडिने अर्को नाम भनेको मासु पनि हो।
व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले खोटाङ जिल्लामा हलेसी कृषि तथा बाख्रा फार्मसँग मिलेर 3 करोड रुपियाँको लगानीमा एक उपायोजना सञ्चालन गरिरहेको छ।
3-4 वर्षको दरमियानमा काम गरिराखेको छु र अहिले हाल आएर राज्यबाट पनि निकै सपोर्ट पाएको महसुस गरेको छु र अब मैले यस फारममा विभिन्न उन्नत जातका बाख्राहरू राखेर, उन्नत जातको घाँस बिउ राखेर बाख्राहरू राख्ने यहाँभन्दाको उताको लक्ष्य राखेको छु।
फार्मले आधुनिक बाख्राको खोर निर्माण गरी स्थानीय जातको बाख्रासँग बोयर जातको बोका क्रस गरी पाठापाठी उत्पादन गरिरहेको छ।
प्याक्टबाट सपोर्ट पाएको छु, पूरक अनुदानको सपोर्ट पाएको छु र त्यो पूरक अनुदानको के अरे कन्स्ट्रक्सनको काम, पूर्वाधार निर्माणको काम भइरहेको छ। यो पूर्वाधार निर्माण सम्पन्न भइसकेपछि उन्नत जातका बाख्राहरू राखेर बोकाहरू ल्याएर यहाँ चाहिँ नि एक प्रकारको व्यवसायको विकास गर्ने मकसद राखेर चाहिँ नि यो काम भइराखेको छ, यो गरिराखेको छु।
यो फार्मलाई बाख्राको स्रोत केन्द्रको रूपमा समेत विकास गर्ने योजना रहेको छ। खोटाङ विजयखर्कमा अवस्थित यो फार्ममा फार्म सञ्चालक किसान श्यामकुमार पोखरेलले 100 जति स्थानीय खरीजातका माउ बाख्रा ल्याएर बाख्रा पालन व्यवसाय सुरु गरेका थिए।
प्रत्येक नेपालीले व्यवसायिक बन्नुपर्छ, व्यावसायिकीकरण गर्नुपर्छ, कृषिलाई व्यावसायिकीकरणतिर डाइभर्ट गर्नुपर्छ भन्ने उद्देश्यले मैले यो चाहिँ नि सञ्चालन गरेको हो र लाखौँ युवाहरू वार्षिक रूपमा चाहिँ नि विदेशिने गरेका छन्। ती युवाहरूलाई चाहिँ प्रेरित गरेर यो व्यावसायिक कृषि तथा पशुपालनले चाहिँ प्रेरित गरेर नेपालमै रहुन् र यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गरून् भन्ने उद्देश्यले यो सञ्चालन गरेको हुँ।
व्यवसाय फस्टाउँदै गयो। अहिले 250 माउ र पाठापाठी पुगेका छन्। खसी बोका र पाठापाठी किन्न काठमाडौँदेखि व्यापारीहरू यहाँ पुग्ने गर्दछन्। वर्षेनी 40-50 पाठापाठी र 50-60 खसी बिक्री हुने गरेको छ।
साह्रै फाइदा पनि होइन, कम पनि होइन, दुःख गरे अनुसार भइरहेछ। वर्षमा 2-2.5 लाख आम्दानी भइरहेछ।
4 रोपनी जग्गामा खोर निर्माण गरिएको छ भने घाँस र चरनका लागि 13 रोपनी जग्गा खरिद गरिएको छ।
घाँस आफ्नै छ, 12-13 रोपनी छ हाम्रो जग्गाहरू। अनि जौ घाँस छर्छौँ, हजुर मकै घाँस छर्छौँ, जुनेली घाँस छर्छौँ, डाले घाँसहरू थुप्रै लगाएका छौँ।
त्यसैमा
अनि हाम्रो अलैँची बारी छ, त्यहीँ हुन्छ आधी 6 महिनालाई चाहिँ त्यो अलैँची बारीकै पुग्छ।
फार्मले बाख्राको स्वास्थ्य उपचारको लागि भेटनरी डाक्टर समेत नियमित रूपमा चेक जाँच गर्न राखेको छ।
दबाई मै नै गर्छु, डक्टर हुनुहुन्छ। अब हजुर, फोन गर्ने बित्तिकै आउनुहुन्छ।
कहिले कहिले आउनुहुन्छ डाक्टर?
महिनामा हप्तामा एकचोटि चाहिँ उहाँको आउने नै छ। इमर्जेन्सी पऱ्यो भने सर आउनु भने आइहाल्नुहुन्छ।
दर्शकवृन्द, नेपाली किसानहरूले उत्पादन गरेका मासु बिक्री हुने बेला दशैं भए तापनि यो बेला केवल मासु बजारमा 10% मात्र खसी बोका किसानहरूले पुर्याउन सक्छन्। 90% बजार भारतीय खसी बोकाले पूर्ति गरेको छ। किसानहरूका लागि यो भन्दा व्यङ्ग्य र चुनौती के पो होला? गत वर्ष विदेशबाट 80% खसी बोका आयात गरिएको थियो भने यो वर्ष 90% आयात गर्नुपर्ने खाद्य संस्थान र चौपाया व्यवसायी सङ्घले गरेको यो कार्यक्रममा जानकारी दिएको थियो। परनिर्भर हुनुपर्ने यो भन्दा हद के हुन सक्ला?
नमस्कार, म स्वावलम्बन कृषक समूहको तर्फबाट टङ्कप्रसाद अधिकारी व्यवस्थापक। यो स्वावलम्बन कृषक समूहको चाहिँ गठन 2070 साल माघ 15 गते गठन भएको। यो सबभन्दा पहिला यो यही ठाउँमा सञ्चालन गर्न 3जना व्यक्तिहरू मिलेर चाहिँ 4-4 लाख लगानी गरेर 12 लाखमा यो निर्माण गरिएको थियो। त्योभन्दा अगाडि यो स्वावलम्बन कृषक समूह भन्ने थिएन। 12जना महिला, 9जना पुरुष गरी 21जना समूह चाहिँ व्यक्तिहरू चाहिँ यस समूहको सदस्यहरू हुनुहुन्छ। विस्तारित रूपमा बढाउन जाने र यो समूह भयो भने हामीलाई पनि के कृषिले अनुदान दिने, पशुपालनमा अनुदान दिने भएको कारणले गर्दाखेरि हामीले समूह सञ्चालन खोल्नलाई चाहिँ बाध्य भएका हौँ। यो हाम्रो जग्गा चाहिँ लगभग 8 आनाको जग्गा हो। यो 8 आनाको जग्गामा हामीले सञ्चालन गरेका हो। गाई हाम्रो यता यो काठमाडौँ भयो, यो नजिकै यता पनौती, काभ्रे जिल्लाको पनौती भयो, खोपासी, पाँचखाल, पात्लेखेत, यस्तै यस्तै ठाउँबाट चाहिँ हामीले गाईहरू ल्याउँथ्यौँ, जुन प्राय गाई काभ्रे जिल्लाबाटै ल्याउने गरेका छौँ हामीले चाहिँ। यो अहिले जर्सी छ, जस्तै होलिस्टेन क्रस छ, यस्तै यस्तै छन् अहिले। हामीले एउटा गाई बराबर 12-15 लिटर, 17-18 लिटर, 20 लिटरसम्म दुहायौँ एउटा गाईबाट। अलि राम्रो खालको होलिस्टेन गाईहरूको दुध बढी आउँछ। यो गाउँघरतिर जुन लोकल गाई पाल्छन् त्यसको तुलनामा त त्यो डबलै हो यो यी गाईहरूको। अनि जे होस् हामीले 4वटा गाईबाट सञ्चालन गरेका थियौँ, लगभग 70-75 लिटर दुध बेच्थ्यौँ। दोहेको 1.5 घन्टाभित्र घर घरमा दुध जान्छ। जस्तै ग्राहक भन्छौँ हामी होइन, उहाँहरूले दुध अग्रिम माग्नु भएको हुन्छ, महिनावारी चल्छ। अनि उहाँहरूलाई बिहान 6 बजे अगाडि, बिहानको 6 बजे अगाडि घर घरमा पुर्याइदिने, बेलुका पनि 6 बजे अगाडि नै 1.80देखि 2 लाख बराबरको दुध बिक्री हुन्छ। वार्षिक होइन, मासिक रूपमा। वार्षिक हाम्रो त्यही बढीमा 27-28 लाख हुन्छ। खपत हाम्रो यही आलोकनगर यही एरियाभित्र, अनि यो गौशाला साइड, शान्तिनगर, यता मिन भवन भयो, यो कोटेश्वर महादेव मन्दिर नजिक यही साइड हो हाम्रो खपत हुने। घाँस हाम्रो यो जस्तै यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभित्र घाँसहरू काट्न पाउने व्यवस्था थियो। जस्तै सिभिल हस्पिटलको पछाडिपट्टि प्राधिकरण छ, त्यो हस्पिटल साइडमा घाँस काट्न पाइन्थ्यो। र सबभन्दा हाम्रो घाँस काट्नलाई चाहिँ यो एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र चाहिँ हाम्रो पास छ, त्यहाँभित्र छिर्न सक्ने हाम्रो पास छ, त्यहाँबाट पास उपलब्ध गराउनु भएको छ र त्यही पास अन्तर्गत चाहिँ हामी त्यहाँ हजुर, गाईलाई खुवाउनु पर्ने सम्पूर्ण सामानहरू हामीले बनेपाबाट ल्याउँछौँ। खाद्यान्न सामानहरू, पिठो भयो, दाना भयो, चोकर भयो, यो मासिक रूपमा लिएर आउने गर्छौँ हामी। हजुर, मासिक 90,000 खर्च हुन्छ। व्यवसायिक कृषि तथा व्यापार आयोजनाले चाहिँ अहिले दिन लागेको जुन अनुदान छ, त्यही अनुदानबाट चाहिँ हामीले अब गोठ निर्माण गर्न लागिरहेका छौँ। अहिले 12वटा गाई छन् भने हामीले 30वटा गाई राखेर चाहिँ गाई फार्म सञ्चालन गर्छौँ भनेर हामीले प्रपोजल हालेका थियौँ। त्यही प्रपोजल अनुसार अब हामीले त्यहाँ के के गर्छौँ भनेर पेस गरेका थियौँ, त्यो अनुसारको काम गर्नलाई हामी अगाडि बढिरहेका छौँ। सरकारले चाहिँ कृषिलाई एकदम प्राथमिकता दियो होइन, प्राथमिकता दियो, तर पहुँच भएकाले मात्रै यो मात्रै अनुदान खान सक्ने भयो कि। अब जस्तै हामी जस्तो सञ्चालन गरेरै बसिराखेका छौँ, एकदम दुःख गरेर काम गरिरहेका छौँ, यस्ता व्यक्तिहरूलाई चाहिँ पनि यो एउटा अवसर हो, यो व्यावसायिक कृषिले दिनलाई चाहिँ एउटा अवसर हो भनेर चाहिँ हामीले लिएका छौँ यसलाई।
व्यावसायिक रूपमा खसी बोका पालन गर्न सकिने यति ठूलो सम्भावनालाई हरेक दिन विदेश पलायन हुने सोच राख्ने नेपाली युवाहरूले यसतर्फ सोच्ने हो कि? दर्शकवृन्द, यो दशैंमा उपत्यकामा मात्र खाद्य संस्थानले 3 करोड 31 लाख बराबरको 2500 खसी बोका 1500 च्याङ्रा ल्याउँदैछ भने व्यवसायीहरूले 45,000को हाराहारीमा करिब 63 करोडको खसी बोका र च्याङ्रा भित्र्याउँदैछन्। करिब 66 करोडका मासुको कारोबार दशैंमा हुँदैछ। यसरी ल्याइने चौपाईहरू नेपालको मकवानपुर, तुलसीपुर, कोहलपुर, सल्यान, सुर्खेत, नुवाकोट, कटारी, सिन्धुपाल्चोक र मुस्ताङबाट ल्याइनेछ भने भारतको लखनऊ, महाराष्ट्र, कर्नाटक लगायत 10 ठाउँ र चीनबाट भेडा च्याङ्रा ल्याइन्छ।
हामीले कामलाई चाहिँ इज्जत दिन सिकौँ होइन। अनि त्यो कामप्रति चाहिँ हामीलाई चाहिँ हामीले कुनै पनि गरेको कामलाई चाहिँ हामी आफैले पनि इज्जत गर्न सिकौँ क्या। अनि त्यो चिजले बल्ल तपाईँलाई चाहिँ पोजिटिभ वेमा लिएर जान्छ कि।
उनी हुन् दीपक राज शर्मा। उनी 5 वर्ष जति विदेश बसेर फर्केका हुन्।
म युके गएको थिएँ। हजुर, म क्यान्टरबरी भन्ने ठाउँमा बस्थेँ। तपाईँको लगभग 4 वर्ष बसेँ म बाहिर बसेँ होइन। अब बाहिर बस्दा पनि अब तपाईँको वास्तवमा भन्नु भने यहाँको भन्दा धेरै दुःख गरियो होइन।
आफ्नो देशमा बसेर कृषि पेसामै लाग्ने अठोटका साथ गाईपालन व्यवसायमा उनी होमिए।
सुरुवाती दिनमा चाहिँ अब हामीले चाहिँ यसको बारेमा चाहिँ मैले धेरै नै अनुसन्धान गरेँ। चाहिँ नेपालमा के कुरा गर्दा राम्रो हुन्छ भन्ने एउटा लामो अध्ययनपछि चाहिँ मैले चाहिँ कृषिलाई चाहिँ एउटा सम्भाव्यता भएको एउटा चाहिँ फ्याक्टर देखेँ।
सुरुमा 21 जना साथी मिलेर 2070 सालमा समृद्ध कृषक समूह दर्ता गरे।
मैले स्टडी गर्दा चाहिँ यसमा धेरै चुनौतीहरू देखेँ क्या। तपाईँको चुनौती पनि एकदमै अलि यो हुन्छ नि तपाईँको चाहिँ हरेक चिजहरूमा चाहिँ, जस्तो भोलि हामीले उत्पादन गरौँ, उत्पादनलाई लगेर कहाँ बेच्ने, कसले बेच्ने, कसरी बेच्ने भन्दा तपाईँको एउटा सिङ्गल इनिसिएसनबाट काम गर्नुभन्दा पनि तपाईँको एउटा ग्रुपमा गयो भनेदेखि तपाईँको त्यो जुन तनावबाट चाहिँ मुक्त हुने खालको चाहिँ एउटा चिज देखेर चाहिँ मैले चाहिँ तपाईँको समूह गठन गराएको हो।
राजधानीको गोठाटारमा जग्गा भाडामा लिई उनले गोठ बनाए। सुरुमा 5वटा होलिस्टेन जातको गाई ल्याएर व्यवसाय थालियो।
गाई हामीले तपाईँको कुनै नालाबाट लिएर आयौँ होइन, अनि त्यसपछि आएर तपाईँको कुनै अब यतै भक्तपुरतिर, काठमाडौँतिर तपाईँको एकै ठाउँबाट भन्दा पनि हामीले अब कता कता पाउँछ होइन, खोज्ने क्रममा जता जता पाउँछ अब हामीले त्यो चाहिँ हेर्दै लिएर आएको। ज्यादा ज्यादा तपाईँको चाहिँ नाला गाई छ मेरोमा, होलिस्टाइन छ, ब्राउन स्विसहरू थियो अस्ति नै, अनि त्यसपछि आएर त्यही हो होलिस्टाइन, प्रायः होलिस्टाइन क्रस छ।
अहिले भने गाईको संख्या 32 पुगिसकेको छ। तीमध्ये 18वटा दुहुना छन्। यसबाट सरदर दैनिक 160 लिटर दुध उत्पादन हुन्छ।
हामीले चाहिँ अहिले दुध उत्पादन गरिरहेछौँ। अनि दुध उत्पादनलाई हाम्रो आफ्नै मार्केट छ। हाम्रो अहिले 4-5वटा स्टल छ हाम्रो। त्यो स्टल मार्फत चाहिँ हामीले चाहिँ दुध तथा दुधजन्य पदार्थहरू चाहिँ हामीले सप्लाई गरिरहेछौँ।
समूहले खास गरी दही, पनिर, घिउ लगायतका सामग्री उत्पादन गरी बिक्री गर्दै आएको छ। समूहले राजधानीमै 5वटा पसल खोलेको छ।
हाम्रो अहिले बानेश्वरमा छ, पेप्सी कोलामा थियो, पेप्सी कोलाको चाहिँ अहिले हामीले बन्द गरेका छौँ, एउटा यो भयो। अनि अरू चाहिँ सब भन्नाले तपाईँको एउटा सानो नोटमा चाहिँ एउटा हाम्रो उसको नाम राखेका छौँ। अनि हाम्रो पसलको नाम चाहिँ नेपाल एग्रिकल्चर राखेका छौँ।
सुरुमा 15 लाख रुपियाँ लगानीबाट सुरु गरेको यो फार्मको अहिले 60 लाख रुपियाँको हाराहारीमा पुगेको छ। यो व्यवसायबाट आम्दानी गर्न सफल यो समूहले व्यवसायलाई विस्तार गर्न व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट पूरक अनुदान प्राप्त गरेको छ।
गर्नुपर्ने कामहरू हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर भयो होइन, अनि तपाईँको इन्फ्रास्ट्रक्चर अनि त्यसपछि आएर प्रशोधनलाई लाग्ने चिजहरू के के हो, इक्विपमेन्ट्सहरू चाहियो होइन। अब त्यो चिजमा चाहिँ हाम्रो अब बजेट त्यही किसिमले हालेका छौँ। जुन हामीलाई सहयोग गरेको छ त्यो सहयोग भनेको हामी जस्तो एउटा युवा जस्तो बाहिर बसेर आएर होइन, तपाईँको चाहिँ बाहिर दुःख गरेर बाहिरको दुःखलाई बुझेर होइन नेपालमै आएर चाहिँ नेपालमै केही गर्छु भनेर चाहिँ तपाईँको चाहिँ लागि परेको मान्छेहरूको लागि चाहिँ तपाईँको एकदमै।
सुदूरपश्चिमको कैलाली कञ्चनपुर जिल्ला केरा उत्पादनको हबको रूपमा विकास हुँदैछ। कैलालीमा 850 घरधुरीले 650 हेक्टर र कञ्चनपुरमा 558 घरधुरीले 400 हेक्टर जमिनमा केरा खेती गरिरहेका छन्। यी दुई जिल्लाबाट 40,000 मेट्रिक टन केरा उत्पादन हुन्छ। तर सरकारद्वारा निर्दिष्ट नीति कार्यान्वयन नहुँदा यहाँको किसानहरूलाई हतोत्साही बनाएको छ। यसको मुख्य कारण हो भारतबाट बिना रोकथाम विश्व व्यापार संगठनको मान्यता विपरीत केरा नेपाल भित्राउँदा त्यो मूल्यसँग नेपाली किसानले प्रतिस्पर्धा गर्न नसक्नु। अहिले यहाँका किसानहरू भारतबाट निर्बाध रूपमा सस्तोमा भित्र्याइने कृषि उपजहरू नियम विपरीत भएको जनाउँदै सरकारसँग असन्तोष व्यक्त गरिरहेका छन्। सरकारले यसतर्फ ध्यान दियोस्। रौतहट जिल्लाको
2 लाख 2.5 लाखसम्म आम्दानी हुन्छ। अनि अहिले त बढी लक्ष्य राखेको छु, बढी अहिले त 5-6।
अन्तमा नयाँ समाचार। अब कृषि प्रहरीको धारणा अगाडि आएको छ। प्रदेश नम्बर 6 मा कृषि उत्पादनको बजारीकरणमा भइरहेको ठगी नियन्त्रणका लागि छुट्टै कृषि प्रहरी आवश्यक भएको बताइएको छ। बिचौलिएहरूले गरेको शोषणले किसानहरूले आफ्नो पसिनाको मूल्य पाउन सकेका छैनन्। कृषि उत्पादनमा हुने कालो बजारी रोक्न सकिएको छैन। बिचौलियाहरूलाई कानुनी दायरामा ल्याउन सकिएको छैन। यो कार्यमा कृषि प्रहरीको भूमिका सान्दर्भिक देखिन्छ।
आशा गरौँ किसानको भविष्य सुनिश्चित हुनेछ। हवस् त दर्शकवृन्द, निजी क्षेत्रबाट प्रसारण गरिने कृषिमा आधारित पहिलो टेलिभिजन कार्यक्रम नेपाल टुडेबाट हाम्रो युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता पुनः यही समयमा तपाईहरू समक्ष उपस्थित हुने बाचा गर्दछौँ। साथै इन्टरनेट मार्फत पनि तपाईँ हामीसँग सधैँ साथै रहन सक्नुहुनेछ। हवस् त, नमस्ते।